र माथि युवराज कँडेल। हामीले एक्सक्लुसिभ दृश्य चितवन जिल्ला अदालतबाट निस्किँदै गर्दाको दृश्य सम्प्रेषण गरिरहेका छौँ। रवि लामिछाने यति बेला
रवि लामिछानेलाई 5 लाख, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई सादा तारिकमा।
त्यति राख्ने भयो नि, त्यति राखेर
उहाँहरूले त्यो बराबरको जेठा जमानत अथवा ब्याङ्क ग्यारेन्टी अथवा नगद राखेर आजै भर्खरै घर जान पाउनुहुन्छ।
सिधा कुरा जनतासँगको प्रोग्राममा रवि दाईले यो विषय उठान गर्न नपाइने गरी निर्णय आएको छ।
पाथीभरा माताले मलाई वहीँदेखिको रचेर पठाउनु भएको रहेछ। मैले मेरो मन्दिरमा रहेको मैले यो अबिर बोकेर आएको छु, मैले लाउन पाउँछु।
निस्किँदैछ। यहाँ चाहिँ समस्या भयो। युवराज कँडेल तपाईँले माथि देखिराख्नु भएको छ। अनि लोयर रवि लामिछानेका लोयर पनि त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ रविले अभिनन्दन गरिरहेका छन् त्यहाँ। र माथि युवराज कँडेल हामीले एक्सक्लुसिभ।
3 लाख र अस्मिता कार्कीलाई सादा तारिकमा छोड्ने निर्णय।
छोड्ने नि। अब यो यहीँ छोडिन्छ कि काठमाडौँ लगिन्छ के छ?
यहीँ छोडिन्छ। उहाँहरूले मागेको धरोटी दिएको खण्डमा यहीँ छोडिन्छ।
यहीँ छोडिन्छ।
उहाँहरूलाई माग्नु भएको छ, त्यो माग्दा
रवि लामिछाने पनि यहीँ अहिले छोड्ने
त्यो माग यदि त्यो मान्नु भएन भने के हुन्छ?
अहिले भर्खरै धरोटी नबुझाए त कारागार जानु पर्यो।
धरौटी चाहिँ बुझाउन कुन ठुलो कुरो हो र? त्यो त बुझाउनु भयो जति बुझाउनु
धरौटीको माग कति छ? 5, 3 र
रवि लामिछानेलाई 5 लाख, युवराज कँडेललाई 3 लाख र अस्मिता कार्कीलाई सादा तारिकमा।
त्यति राख्ने भयो नि, त्यति राखेर
उहाँहरूले त्यो बराबरको जेठा जमानत अथवा ब्याङ्क ग्यारेन्टी अथवा नगद राखेर आजै भर्खरै घर जान पाउनुहुन्छ।
भयो ल
रविलाई 5 लाख रुपियाँ धरोटी मुद्दा त अब चलिरहेको छ तारिकमा।
अब यो मुद्दा चाहिँ के हुन्छ आगामी दिनहरूमा? चलिरहन्छ।
मुद्दा त फैसला।
दर्शकवृन्द, रवि लामिछानेको पक्षमा एउटा फैसला भएको छ अथवा आदेश भएको छ कि रवि लामिछानेलाई 5 लाख, युवराज कँडेललाई 3 लाख र अस्मितालाई बिना धरौटी रिहाईको एउटा आदेश भएको छ, जुन भर्खरै हामीले थाहा पायौँ।
आशा छ न्यायालयले आजै फैसला गर्छ होला, तर पनि उनले एउटा फैसला गरेको छ। छिटै हामीले यो न्यायालयले सफाइको क्लिन चिट दिएको देख्न पाउँछौँ। प्रत्यक्षमा सब नागरिक आज लाग्छ बहानाबाट कसरी लियो त आफ्नो ठाउँमा छ, तर सत्य तथ्य जुन आज बाहिर त्यो हिरासतको त्यो भित्र हामीले रविलाई देख्नुपर्ने नभयो। अब बाहिरको सडकमा बाहिरी माहौलमा रवि लामिछाने लगायतलाई देख्न पाउँदाखेरि निकै हर्षित छौँ। तर पनि आशा छ अदालतले न्यायालयले जसरी निर्णय गरेको छ, न्यायालयप्रति सम्मान छ, प्रहरीप्रति सम्मान छ। जसरी अनुसन्धानमा निरन्तर रूपमा हाम्रो नेपाल प्रहरी खटियो, उहाँहरूप्रति पनि सल्युट दिन चाहन्छु। न्यायालय श्रीमानलाई पनि सम्मान छ र यसरी दिनरात रूपमा जनताको सुरक्षाका लागि यो मुभमेन्टमा जुट्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबै देशका सुरक्षाकर्मीहरूलाई उच्च सम्मान व्यक्त गर्दै यो खुसीको कुरा विश्वभरि रहेका नेपाली मनमा जसले विभिन्न मिडिया मार्फत पर्खेर बस्नु भएको थियो, कतिखेर आउला भन्ने थियो, त्यो खुसीको कुरा आइसकेको छ। रवि लामिछाने 5 लाख धरौटीमा, युवराज कँडेल 3 लाख धरौटीमा र रुकु जो उहाँलाई कुनै पनि धरौटी राखिएको छैन। र अर्को कुरा, सिधा कुरा जनतासँगको प्रोग्राममा रवि दाईले यो विषय उठान गर्न नपाइने गरी निर्णय आएको छ र विदेश जाँदाखेरि कोर्टलाई जानकारी गराउनु पर्ने भन्ने छ। आशा छ यी कुराहरू सबै छिटै क्लिन चिटको माध्यमबाट क्लिन चिट पाइने आशाका साथ हामी रहेका छौँ र सबैलाई खुसी दिन चाहन्छु। यो खुसी धेरै बोल्नु मन छ, तर यति नै भने खुसी छौँ। यो खुसी विश्वभरि पुर्याइदिनुहोस्। धन्यवाद। त्यो हिरासतको त्यो भित्र हामीले रविलाई देख्नुपर्ने नभयो। अब बाहिरको सडकमा बाहिरी माहौलमा रवि लामिछाने लगायतलाई देख्न पाउँदाखेरि निकै हर्षित छौँ। तर पनि आशा छ अदालतले न्यायालयले जसरी निर्णय गरेको छ, न्यायालयप्रति सम्मान छ, प्रहरीप्रति सम्मान छ। जसरी अनुसन्धानमा निरन्तर रूपमा हाम्रो नेपाल प्रहरी खटियो, उहाँहरूप्रति पनि सल्युट दिन चाहन्छु। न्यायालय श्रीमानलाई पनि सम्मान छ र यसरी दिनरात रूपमा जनताको सुरक्षाका लागि यो मुभमेन्टमा जुट्ने नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सबै देशका सुरक्षाकर्मीहरूलाई उच्च सम्मान व्यक्त गर्दै यो खुसीको कुरा विश्वभरि रहेका नेपाली मनमा जसले विभिन्न मिडिया मार्फत पर्खेर बस्नु भएको थियो, कतिखेर आउला भन्ने थियो, त्यो खुसीको कुरा आइसकेको छ। रवि लामिछाने 5 लाख धरौटीमा, युवराज कँडेल 3 लाख धरौटीमा र रुकु जो उहाँलाई कुनै पनि धरौटी राखिएको छैन। र अर्को कुरा, सिधा कुरा जनतासँगको प्रोग्राममा रवि दाईले यो विषय उठान गर्न नपाइने गरी निर्णय आएको छ र विदेश जाँदाखेरि कोर्टलाई जानकारी गराउनु पर्ने भन्ने छ। आशा छ यी कुराहरू सबै छिटै क्लिन चिटको माध्यमबाट क्लिन चिट पाइने आशाका साथ हामी रहेका छौँ र सबैलाई खुसी दिन चाहन्छु। यो खुसी धेरै बोल्नु मन छ, तर यति नै भने खुसी छौँ। यो खुसी विश्वभरि पुर्याइदिनुहोस्। धन्यवाद।
केही बेरमै अबको मात्र 2 मिनटमै रवि लामिछानेजी छुट्दै हुनुहुन्छ, यहाँ बाहिर आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो खुसीको खबर तपाईँहरूको लागि। र कसरी हिरो हुनुहुन्थ्यो उहाँ आज छुटिरहँदा सारा नेपाली यति बेला हर्षित छ, खुसी छ दर्शकवृन्द। र हामी तपाईँहरूमाझ यति बेला लाइभ अपडेट गराइरहेका छौँ अदालत परिसरमा रहेर। र अब केही बेरमै अबको मात्र 2 मिनटमै रवि लामिछानेजी छुट्दै हुनुहुन्छ, यहाँ बाहिर आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो खुसीको खबर तपाईँहरूको लागि। र कसरी
दर्शकवृन्द, यो चितवन जिल्ला अदालत हो जहाँ रवि लामिछाने लगायत 3 जनाको मुद्दाको आज एउटा बहस भयो र आदेश भएको छ कि रवि लामिछाने धरौटीमा रिहा भएका छन्। युवराज कँडेल, अस्मिता कार्की र रवि लामिछाने जो धरौटीमा रिहा भएका छन्। अस्मितालाई बिना धरौटी साधारण तारिकमा छोडिएको छ भने रवि लामिछानेलाई 5 लाख र युवराज कँडेललाई 3 लाख धरौटी अदालतले माग गरेको छ। र यो खुसीको कुरा जुन हिजोसम्म रवि लामिछानेका समर्थकहरूले रवि लामिछाने निर्दोष हुन्, छुट्नुपर्छ भन्ने आन्दोलन गरिरहेका थिए र आज यही बमोजिम यहाँ आज करिब 40 जना वकिलहरूको ठुलो बहस भयो पक्ष विपक्षमा र त्यही अनुरूप जिल्ला अदालत चितवनले यो फैसला गरेको छ कि उनीहरू आजबाट रिहाई भएका छन्, रिहाई भइसकेका छन्। यो दृश्य हो जिल्ला अदालत चितवनको।
बिस्तारै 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 बिस्तारै, आरामसँग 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 आरामसँग।
यो माला लिएर रवि लामिछाने पहिलो माला मैले लगाएको छु भन्दै हुनुहुन्छ यहाँले। र यहाँले लगाएको यो माला नै सारा नेपालीले लगाएको माला हुनेछ भनेर उहाँले
2-3 दिन भएपछि पनि रविजीले चितवनवासीलाई दर्शन दिनुपर्ने हुन्छ है। आज चाहिँ
र रवि लामिछानेजी छुट्दै गर्दा आज पानी पनि
न्याय मरेको रहेनछ भन्ने कुरा आज देखिएको छ। अरू कुरा त बाँकी नै छ।
ओके पनि दर्शक, म यति बेला अदालत परिसरबाट लाइभ अपडेट गराइरहेको छु तपाईँलाई। दिनभर लाइभ अपडेट गराइरहेँ, दसौँ दिन, आज 11 दिन, लगभग 11 दिनसम्म पनि म लाइभ अपडेट गराइरहेको थिएँ। र यहाँ फुलमाला लिएर केही दिदीबहिनीहरू आउनु भएको छ। कति खुसी हुनुहुन्छ तपाईँ?
पाथीभरा
यो फुल रविजीको हातमा दिन
माताको टिका लिएर आएको छु। मैले त मलाई एकदम माताले धेरै धेरै रक्षा गर्नुभएको छ।
हजुर, पाथीभरा माताको टिका लिएर आउनु भएको छ।
म कार्तिकको 10 गते पुगेर आएको पाथीभरा माताका यति सङ्घर्ष गरेर आएको, मेरो मन्दिरमा रहेको यो अबिर मैले आज बोकेर आएको छु भाइलाई लगाउनुको लागि।
हजुर,
म यति खुसी छु। 11 दिनको सङ्घर्षमा आज म यो अदालत अगाडि उभिन पाउँदा म धेरै 11 दिनको उसमा आएर पाथीभरा माताले मलाई वहीँदेखिको रचेर पठाउनु भएको रहेछ। मैले मेरो मन्दिरमा रहेको मैले यो अबिर बोकेर आएको छु, मैले लाउनु पाउँछु पाउन्न भन्ने मलाई एकदम दुःख लाग्छ। पाउँछु भनेर म कसेरै आएको छु, म भाइलाई लगाएरै छाड्छु। मैले यही मिडियामा अस्ति पनि म यस्तै गरेर बोलेको थिएँ, म आज पनि बोल्न पाउँदा एकदम खुसी छु। मिडिया भाइहरू सबैलाई धन्यवाद। आज 11 दिनको सङ्घर्षमा रवि भाइको अनुहार देख्न पाउनु भयो, एकदम खुसी छु। जे बोलेको थिएँ
अब यतातिर दाइ कति खुसी हुनुहुन्छ तपाईँ? यो पलमा यो खुसी साट्न चाहनुहुन्छ सारा नेपालीहरूमा?
यति धेरै जनताको रक्षा गरेर आज उहाँलाई यति ठुलो मान्छे, महान मान्छे हुनुहुन्न महान शक्तिशाली उहाँको मन जितेर आज हामी।
साइड गर्नुहोस्, अलिकति साइड गर्नुहोस् सर, साइड गर्नु, सडकको छेउतिर पुग्दिनु होला।
तिमी ब्याग लिएर जाऊ त घर, उता जाऊ त, मेरो क्यामेरा जाऊ त, म खिच्छु मेरो आइफोन। म आफूले खिच्छु कि किन पाल्ने भन्छ क्यामेरा? तिमी ब्याग लिएर जाऊ त घर, उता जाऊ त, मेरो क्यामेरा जाऊ त, म खिच्छु मेरो आइफोन। म आफूले खिच्छु कि किन पाल्ने भन्छ क्यामेरा?
गेटमा यहाँहरू साइडमा बस्नु भए भइहाल्छ। अब एकछिनमा रविजीहरू निक्लिहाल्नुहुन्छ, तपाईँ देखिहाल्नुहुन्छ सबैभन्दा पहिले। ल अलिकति बाटैभन्दा साइड गर्नुहोस् त, कस्तो हुन्छ एकचोटि। ल त्यो पिच छोडेर सर्लक्क साइड गर्नुहोस् त। तपाईँहरूलाई हतार भएको छ खिच्नलाई त्यो हामीलाई थाहा छ, तर यस्तो हतार गरेर कहाँ हुन्छ? यति दिन त सङ्घर्ष गर्नुभयो, अलिक साइड गर्नुहोस्, साइड गर्नुहोस्। यो सबैभन्दा दिदीहरू मान्नुहुन्न है, अलिकति साइड गर्नुहोस्, थोरै साइड गर्नुहोस्, साइड गर्नुहोस् प्लिज। प्रहरीले सहयोग गर्नुहोस् न। हेर्नुहोस् त बिहानबाट खाइन भए प्रहरी पनि कति खटिया छ। माया गर्नु पऱ्यो नि तपाईँहरूले प्रहरीहरूलाई, तपाईँको सुरक्षाको लागि होइन प्रहरी। अनि किन त्यस्तो गर्नुहुन्छ? भनेको मान्नुहोस् न, धगल्नै पर्छ र भने धगल्ने अवस्था नलाउनुहोस् न। अलिक साइड, टक्क साइड ल्याउनुहोस् त, सर टक्क साइड गरिदिनुहोस् सर। अहिले उहाँहरू निक्लिनुहुन्छ अनि भइहाल्छ नि।
उहाँ चाहिँ यहाँबाट निस्किँदै हुनुहुन्छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। हामी चितवनबाट जोडिरहेका छौँ। अत्यन्तै कडा पारिएको छ र सम्भवतः त्यही गाडीमा रवि लामिछाने सर निस्किँदै हुनुहुन्छ, अपेक्षा गरौँ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ र प्रहरीले निकै प्रहरी तैनात गरिएको छ आज चितवनमा। बिहानैदेखि दर्शक महानुभाव तपाईँ देख्न सक्नुहुन्छ, यही गाडीमा चाहिँ उहाँलाई बाहिर ल्याइदिएछ। हेर्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ। अब प्रक्रिया रवि तपाईँ देख्न सक्नुहुन्छ, दर्शक महानुभाव तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ दृश्यमा रवि लामिछाने यो अगाडिको गाडीमा देखिराख्नु भएको छ। आफ्ना शुभचिन्तकहरू, समर्थकहरू चाहिँ उहाँलाई गर्दै हुनुहुन्छ। युवराज कँडेल त्यहाँ हुनुहुन्छ, युवराज कँडेल त्यहाँ हुनुहुन्छ। हामी यहाँबाट तपाईँ समक्ष अगाडि बढिरहेका छौँ र गाडी बाहिर निस्किँदैछ। यहाँ चाहिँ समस्या भयो। युवराज कँडेल तपाईँले माथि देखिराख्नु भएको छ अनि लोयर रवि लामिछानेका लोयर पनि त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ रविले अभिनन्दन गरिरहेका छन् त्यहाँ। र माथि युवराज कँडेल। हामीले एक्सक्लुसिभ दृश्य चितवन जिल्ला अदालतबाट निस्किँदै गर्दाको दृश्य सम्प्रेषण गरिरहेका छौँ। रवि लामिछाने यति बेला अदालतबाट निस्किँदै गर्दाखेरि आफ्नै प्राइभेट गाडीमा रवि लामिछाने निस्किनु भएको छ। निस्किँदै गर्दाको दृश्य दर्शक महानुभाव, त्यहाँ दुर्घटना भएको छ, हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, त्यहाँ दुर्घटना भएको छ, भर्खरै दुर्घटना भएको छ।